अलिकति हैन परिवारको त अब अलिकति मन कति दुख्यो होला म एक्कासी बाहिरिँदा। अब अहिलेसम्म हामी सँगै थियौँ, अब एक्कासी अलिकति हजुर हजुर त्यही त सोच्ने कुराहरू अब भोलिको दिन के हुने हो, परदेशमा राम्रो हुने हो या होइन हैन, ती कुराहरूले गर्दा पनि अब परिवारको आँखाबाट आँसु थियो अब हैन।
कति समयका लागि टाढा भइन्छ हैन,
अब के गर्ने, अब त्यस्तै हो, जानै पर्छ एकदम।
बाध्यता छ हैन।
कमाउला रमाउला भाग्यमा छ भने अरू जस्तै सुख खोज्न हिँडेको मनी, कलकलाउँदा भैँसा जोबान विदेशीलाई चन्दा, पिरको बाटो गाह्रो हुन्छ भिरको बाटो भन्दा, ए पिरको बाटो गाह्रो हुन्छ भिरको बाटो भन्दा। सोच झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त। हजुर यति नै। अलिकति गाह्रो।
जुन गीत गाएर रेकर्डिङ स्टुडियोमा पुगेर जुन गीत गाउने सपना बुन्नु भएको थियो, यो त अझै पुरा भएन। कतै प्रवास गएपछि दुई चार पैसा कमाएपछि त्यो सोच त अपुरो नरहला पक्कै पनि।
अन्त एकदमै अब सोच्ने कुराहरू त छ, अब कस्तो हुन्छ समयले के भन्छ होइन, समयअनुसार चल्नु पऱ्यो मान्छे जे भए पनि।
बाबु नानी पनि दुईजना बाबु नानी छ होइन त?
हजुर मेरो दुईवटा नानी छ भाइ। हजुर
अब उनीहरूलाई पालन पोषण हुर्काउनु पर्यो, हरेक कुरा छ, त्यो सबै जिम्मेवारी तपाईँमाथि छ।
एकदमै त्यही हो। अब सबभन्दा पहिला परिवारको अब मैले खुसी हेर्ने होइन, उहाँहरू जस मबाट सन्तुष्ट हुनुभयो भने बाँकी मेरो आफ्नो खुसीको लागि पनि केही गर्नेछु जस्तो लाग्छ। अब कस्तो हुन्छ हेरौँ।
अनि गत साल जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पले घर चिराचिरा भएको थियो, त्यही पनि बनाएको अस्थायी टहरा यो गत गएको वर्षाले बगाइदियो, घर नै घाट गर्नुभयो।
हजुर दाइ एकदमै अब घरमा अब भूकम्पले साथसाथै वर्षाले गर्दा धेरै नै क्षति बनाइदियो होइन। अब परिवारले बस्न असहज छ यति बेला, खाना बस्न हरेक कुराहरूले अब जे होस् गाह्रो नै छ होइन। अनि म पनि अब घरमा बसेर परिवारसँगै बसेर रमाउने खालको अवस्थै भइदिएन होइन। अन्त त अब विदेश नै जानुपर्ने होइन, अब मेरो गन्तव्य अहिले भनेको विदेश नै हो, त्यहाँभन्दा फरकै छैन।
घरबाट बिदा लिएर आउनुभयो,
हजुर
तपाईँको श्रीमतीले के भन्नुभयो घरबाट छुट्टिँदा?
श्रीमतीले के भन्नु र अब त्यस्तै त हो, उनीहरू त अब एकदमै अब अलिकति होइन परिवारको त अब अलिकति मन कति दुख्यो होला म एक्कासी बाहिरिँदा।
गाह्रो छ होइन छुट्टिँदा?
अब अहिलेसम्म हामी सँगै थियौँ, अब एक्कासी अलिकति हजुर हजुर त्यही त सोच्ने कुराहरू अब भोलिको दिन के हुने हो, परदेशमा राम्रो हुने हो या होइन हैन, ती कुराहरूले गर्दा पनि अब परिवारको आँखाबाट आँसु थियो अब होइन।
कति समयका लागि टाढा भइन्छ होइन,
अब के गर्ने, अब त्यस्तै हो, जानै पर्छ एकदमै।
बाध्यता छ होइन। ओके, अर्को गीत सुन्छौँ हामी।
हुन्छ।
ओके जा।
जागैनी ठकर ठकर थुइया मेरो अभागी खपरा, ओ फुलमै रानी बाँचे त भेट हुम्ला नि, ओ फुलमै रानी बाँचे त भेट हुम्ला नि। यो पनि खेम सेन्चुर दाइको थियो होइन।
सबै गीत त उहाँकै सुन्ने उहाँकै गाउने गर्नुहुन्छ क्या?
हजुर प्रायः खेम सेन्चुर दाइको गीतहरूले मलाई प्रायः छुने गर्छ होइन। त्यसैमाथि पनि अब परदेश जाँदै गर्दा मतलब उहाँहरूकै गीत अलिकति
बढी भावुक गीतहरू चाहिँ बढी दिमागमा आइरहेछ।
एकदम त्यही भएर पनि हो।
अब केही समयमै नेपाल छोड्दै हुनुहुन्छ होइन, जाँदै हुनुहुन्छ भनौँ, साथीहरू को को हुनुहुन्छ, कस्तो साथीहरू हुनुहुन्छ, के सोच्नुमा दिमागमा के आइरहेको छ झट्टलाई?
यति बेला साथीहरू भन्ने बित्तिकै त मसँग रुकुमको त एकजना पनि हुनुहुन्न होइन, म एक्लै छु रुकुमबाट, तर बाहिर बाहिरकै हुनुहुन्छ, सल्यान दाङतिरको हुनुहुन्छ। त्यति अब ट्याक्कै फेस टु फेस चिनजान पनि छैन, अब कस्तो हुने त्यो चाहिँ भोलिकै दिनमा थाहा हुन्छ दाइ।
छैन, सबैको टिकट चाहिँ एउटैमा सँगै रहेछ होइन त? सँगै फ्लाइट चाहिँ सँगै रहेछ।
हजुर हामी अहिले 23-24 जनाको छ एक लटमा।
ओहो, यति धेरै युवाहरू विदेश जाँदो रहेछन् एकै चक्करमा।
हजुर एउटै कम्पनीमा हो, एक लटमा यति छन्।
ओहो।
अब सबैको म जस्तै बाध्यता उहाँहरूको पनि होइन, झट्ट हेर्दा मलाई त्यस्तै भए पनि उहाँहरूको पनि आफ्नै व्यथा छ नि त।
अब के सपना बुन्नु भएको छ? सामान्य सपनाहरू के छन् तपाईँको दिमागमा?
अब धेरै ठुलो सपना छैन दाइ होइन, बस परिवारलाई खुसी राख्नु पाएँ त्यति नै अब होइन, बालबच्चा पढाउन सकूँ, सबभन्दा अब महत्त्वपूर्ण भनेको शिक्षा हो होइन, राम्रो शिक्षा दिन सकूँ, त्यो नै हो मेरो।
त्यही नै। तपाईँको दिमागमा सबै अहिले देशभरि के चर्चा छ भने यो देश नेताहरूले मात्रै बिगारे भन्ने छ, अनि नेताहरूले नै युवाहरूलाई बाहिर विदेश पलायन हुनमा नेताहरूकै मेन भूमिका छ भनेर भन्छन्। तपाईँको दिमागमा अथवा तपाईँलाई के लाग्छ? तपाईँलाई चाहिँ नेताहरूको मात्रै गल्ती हो जस्तो लाग्छ कि अथवा गर्ने युवाहरूले पनि आफैले पनि केही गर्न नसके जस्तो लाग्छ?
यसमा त दुई थरी नै छ दाइ कुरा अब होइन, नेताहरू त झन् हाम्रो देशको गतिलो छँदै छैन कोही पनि होइन, अब सबैले दुःख दिने, जनतालाई बढी नै दुःख दिने छन्। त्यसमा जनता पनि हामी अलिकति त्यस्तै परिदियौँ कि, किन हामी नेता चुन्न जान्दैनौँ त खासमा होइन, हामीले भोट दिएको नेताहरू हामीलाई नै दुःख दिने खालको छन्। तसर्थ जनता पनि अलिकति सजग हुन नै पर्छ जस्तो लाग्छ।
अहिले विवादै विवाद, कहाँ विदेशका ब्याङ्कहरूमा के अरे हाम्रा नेताहरूको पैसा छ भन्ने छ, तर युवाहरू नै विदेश जानुपर्ने बाध्यता छ। यदि तपाईँले मनबाट के सन्देश भन्न चाहनुभयो पऱ्यो भने अहिलेका प्रधानमन्त्रीज्यूलाई के सन्देश दिन सक्नुहुन्छ? के भन्नुहुन्छ?
अब प्रधानमन्त्रीज्यूलाई त के भनौँ दाइ होइन, उहाँहरूलाई हामीले भन्ने ठाउँ नै छैन, उहाँहरू जस्तो मान्छेलाई त अब के भन्ने र।
राम्रो गर्नुभएको छ उहाँले।
तर भोलिको दिनमा जस्तो अब हामीले अहिले पाएको जस्तो दुःख हाम्रो बालबच्चाले नपाउन होइन, अलिकति सुधार हुनु पऱ्यो, नेपाल देशमा बास गरी खाने बाटो बनाइदिनु पऱ्यो, त्यति नै भन्छु म। दिनानुदिन अब परदेशी हुनुभन्दा अब देशमै रोजगारीका पाटाहरू हुनु पऱ्यो, त्यस्तो लाग्छ मलाई।
अर्को एउटा गीत सुनौँ अब।
हुन्छ, मैले नन्दु परियार दाइको करीमै फुटेको है त।
ओके।
रुँदै रुँदै हिँडे हात हल्लाउँदै ओ पैतालालाई बल्लाउँदै बल्लाउँदै करीमै फुटेको, के छुट्यो के भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको। रुँदै रुँदै हिँडे हात हल्लाउँदै ओ पैतालालाई बल्लाउँदै बल्लाउँदै करीमै फुटेको, के छुट्यो के भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको।
कतै यो हरेक दुःखको सामना गर्नुपर्दा आफैलाई अभागी हुन्छ जस्तो फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ?
एकदमै दाइ, अब अभागी त अभागी नै हो हामी जतिखेर पनि होइन, हरेक ठाउँबाट जे होस् ठक्करै खानुपर्छ।
तपाईँ भारतका धेरै ठाउँमा गएर मजदुरी गरेँ दाइ भन्नुभएको थियो, भारतका कुन ठाउँमा पुग्नुभयो, के के गर्नुभयो भारतमा, के भएर? किनभने हाम्रा लाखौँ नेपालीहरू त भारतमै बस्नुहुन्छ, भारतमै मजदुरी गरेर घर परिवार पाल्नुहुन्छ, के गर्नुहुन्थ्यो तपाईँले, कुन ठाउँ धेरै बस्नुभयो?
म भारतको किन्नौरमा थिएँ दाइ होइन, हिमाचल प्रदेशको किन्नौरमा। कामहरू त यस्तै हो, बालुवा गिट्टी अब होइन, घरहरू बनाउने, जे होस् अब रोड लाइनको भनौँ, काम जे पनि गरियो छोडिएन केही पनि, तर भने जस्तो चाहिँ अब पैसाहरू नहुने, मतलब पेट पाल्न ठिकै हुने, त्यही हो।
भएन, कमाएर ल्यायो, परिवारलाई एक सरो कपडा ल्यायो, त्यसमै बराबर। अब हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। हाम्रा दर्शकहरूलाई जो प्रवासमा धेरै पीडा दुःख खेपिरहनुभएका नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ, तपाईँले जाँदा जाँदै अर्को एउटा गीत गाइदिनुहोस् अनि हामी छुट्टिन्छौँ।
हजुर हुन्छ।
तिम्रो माया छ मलाई बेसरी, ओ नरौ नरौ रुनु न त्यसरी कान्छु, ओ म परदेश जान्छु, ओ कान्छु म परदेश जान्छु। तिम्रो माया छ मलाई बेसरी, ओ नरौ नरौ रुनु न त्यसरी कान्छु, ओ म परदेश जान्छु, ओ कान्छु म परदेश जान्छु, ओ म परदेश जान्छु, ओ कान्छु म परदेश जान्छु।
अन्तिममा जाँदा जाँदै आफ्नो घर परिवार, आफ्नो साथी सङ्गी र तपाईँ जस्तै जो विदेश जाँदै हुनुहुन्छ, जो विदेशबाट फर्किँदै हुनुहुन्छ, जो विदेशमा दुःख गर्दै हुनुहुन्छ, उहाँलाई के सन्देश दिनुहुन्छ?
मैले दिन सक्ने सन्देश त त्यस्तो केही छैन, मलाई त्यति धेरै बोल्न पनि आउँदैन होइन, जस मनले चाहिँ भनेर आउँछु। तर भोलिको दिनमा अब म जस्तै गरेर होइन केही गर्छु भन्दा भन्दै पनि विदेशी साथीहरूलाई अब यस्तो दिन नआओस् भन्छु।
गीत गाउनु ठुलो सपना थियो, तपाईँले अलिकति गीत गाउन पाइदिएको भए, कतै अवसर पाइदिएको भए पनि तपाईँ रोकिने कन्डिसन हुन्थ्यो, अवसर पनि कतै पनि पाउनु भएन।
त्यस्तो अवसरहरू पनि आएन दाइ, अब ठिकै छ, केही छैन। म यति भए पनि यसैमा यतै तपाईँले जे गर्नुभएको छ यसमै खुसी छु होइन।
एक बेला होला,
तर हजुर एउटा समय आउँछ अवश्य, मान्छेलाई भन्ने बित्तिकै पनि हुँदैन दाइ होइन। तर गीतै गाउने अवसर आए पनि अब बास भने जस्तो अब यता नहोला, देशमा छैन जस्तो लाग्छ मलाई। तर एक दिन त विदेशी नै पर्छ नेपाली जो पनि। मभन्दा अलिकति अग्रज कलाकारहरू पनि विदेशीको देख्दा मलाई त्यो धेरै ठुलो लाग्दैन।
पीडा छैन।
हजुर एकदमै।
पक्कै पनि दर्शक महानुभावहरू, हरेक नेपाली युवाहरूको व्यवस्था यही नै छ, आफ्नो स्वदेशमा रोजगारी नपाउँदाको अवस्थाले प्रवासिनु पर्ने बाध्यता छ। हुन्छ भाइ, राम्रोसँग जानु होला, तपाईँलाई शुभयात्रा।
हवस् दाइ, नमस्ते।